हेलो नमस्ते, म बिन्दु राई फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ यता चाहिँ। अनि बङ्गुर खोरमा आएर मेरो अस्तिको बङ्गुर, बिरामी बङ्गुर पनि मरेको पनि छैन, जस्तोको तस्तै खाएको पनि छैन। गोलकुच पानी त्यो सुईबाट खुवाएँ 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 अनि अरूहरूलाई चारो पानी गरेँ। अनि म निस्किँदैछु अहिले। अनि पानी सिमसिम परिरहेको बेलीमा भए पनि मैले भिडियो स्टार्ट गरेँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै मैले नयाँ भिडियो स्टार्ट गरेको छु साथीहरू। हेरिदिनु होला सबैजनाले, मेरो भिडियोलाई माया गरिदिनु होला। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै। तपाईँहरूकोतिर मौसम के कसो छ? हाम्रोतिर चाहिँ पानी सिमसिम परिरहेको छ। हामी बसेको ठाउँतिर चाहिँ कुहिरोले ढाकेर यस्तो बनाएको छ। पहाडतिर चाहिँ हात्तीवनलाई टपक्क कुहिरोले ढाकिराखेको छ। सबैतिर कुहिरै कुहिरै यस्तो भइरहेको छ हाम्रोतिरको मौसम चाहिँ। बर्खाको दिन बाटो हिँड्नु यति झ्याउ हुँदैन। मेरो जाने बाटो चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै घाँसले छोपेर सानो गोरेटो मात्रै भइसकेको छ। यस्तो छ है साथीहरू, तपाईँहरूको के कसो छ भन्नुहोला मलाई। मेरो बाटो चाहिँ दुईतिरबाट झ्याप्प घाँसले छोपेर यस्तो छ। पानी परिरहेको छ यी सिमसिमे सिमसिम पानीमा नै मेरो भिज्यो पछ्यौरी, तिमीलाई दिए जोबन मेरो लौ है सम्हाल। गीत पनि आउँदैन त अलिक गाउनु पनि, फेरि मन भएर के गर्नु, मन भएर मात्रै नहुँदो रहेछ गीत गाउनु त मन लाग्छ, शब्दै आउँदैन भयो। शब्दै नआएपछि के गाउनु अनि। यस्तो छ है दिन, घाम लाग्ला लाग्ला जस्तो उज्यालो उज्यालो पनि, फेरि सिमसिम सिमसिम पानी पनि परिरहेको छ यतातिर चाहिँ। सुँगुरलाई चारो झार्ने बाटो चाहिँ हाम्रो यस्तो छ है, भत्किएर बिजोक बिजोक रमाइलो पो छ त यस्तो। काठमाडौँ भनेर के गर्नु र, काठमाडौँको छेउछाउ झन् साह्रै यस्तो छ बाटो। हाम्रो गाउँ त योभन्दा त कति राम्रो कति राम्रो, सरर पिच गरेको छ, हिँड्नु आनन्द आउने, घुम्नु आउने पर्यटकहरूलाई पनि कति आनन्द छ चखेवा भन्छन् घुम्न आउनेहरूलाई। यहाँ त के हो यो बिजोक यस्तो पानी परेर झ्याउ। पानी त परिरहेकै छ, तै पनि फेरि उकालो हिँड्दा हिँड्दा त गर्मीले हैरान बनायो। आज चाहिँ मोमो बनाउने सल्लाह भयो। मोमो बनाउनुको लागि यहाँ म चाहिँ पिठो मुस्दैछु, भाउजू चाहिँ यता किमाको लागि तयार गर्दै हुनुहुन्छ। कस्तो हुन्छ है त हाम्रो मोमो। हाम्रो चाहिँ किमा रेडी हुन थाल्यो है, अब पाक्छ है पाक्छ दाजु। ला बङ्गुरको मासुमा मोमो खाइने भयो आज। मोमो बनाऊ है मोमो हाम्रो। ट्याक्क यो चाहिँ मैले बनाएको मोमो कस्तो हुँदैछ। दाजु यहाँ बेल्ने होइन, ट्याक्क दुई चाल भइसकेको छ। अब यसमा लाउनु बाँकी रह्यो। ढ्यान्ट्याङ तिन चाल भइसकेको छ। अब हाम्रो बस्छन् हाम्रो मोमो चाहिँ। यता अचारको लागि बनिँदैछ टमाटर।
अब यो फेरि दुईपट्टि गर्नुपर्छ कान्छी, उल्टी पल्टी उल्टी पल्टी उल्टी पल्टी।
रायन चाहिँ यहाँ बेल्दैछ, रायन बेल्ने अहिले चाहिँ म बनाउने। बिगार्नु मिलेन नि।
म त माथि पानी
यता हाम्रो सामी बिरामी परेर काठमाडौँ आउनु भइरहेछ कति समय पछाडि। यता चाहिँ भाउजू अचार बनाउँदै हुनुहुन्छ।
मकै हरियो मकै खाँदै अचार बनाउँदै हुनुहुन्छ।
मैले मोमो बनाउँदैछु भन्नुहोस्।
धेरै मोमो बनाउनु ल तिमी, मैले भन्दा धेरै ल।
ओके भन्नुहोस्। हस् भन्नुहोस्।
ल।
आज चाहिँ हामी मोमो बनाउँदैछौँ, छोरा र म भएर। दाजु चाहिँ भित्र जाँदै हुनुहुन्छ काम नगरी, काम गर्नु अल्छी गर्नुहुँदैछ। यहाँ पानी परेर हैरान छ। पानी झरीमा चाहिँ हामी मोमो खाने योजना भयो, त्यही भएर मोमो बनाउँदैछौँ। दाजु चाहिँ गेम खेल्नुमा व्यस्त हुनुभयो, हामीलाई यहाँ सहयोग गर्नुहुन्न अरे। सजाय के दिनु होला लु भनिदिनु पर्यो तपाईँहरूले।
मोमो नदिनु त हुँदैन होला हौ।
मोमो नदिने सजाय दिनुपर्छ जस्तो छ यहाँ, साह्रै पो भएन त।
म चोरेर खान्छु भन्नु न, नदेखि खाइहाल्छु भन्ने।
मोमो
के सेतो टल्की त हाल्छ, के मोमो देखिँदै देखिँदैन टल्केर त्यो पारिदिनुपर्छ होला है आन्टी।
यस्तो मोमो चाहिँ यहाँ राख्दै गरेको। यता चाहिँ हाम्रो मोमो पाक्दैछ,
हाम्रो बुद्धि के त नाग्लो ना।
पाकिसक्नु आँटो, पाक्न पाक्न लाग्यो है हाम्रो मोमो चाहिँ। किमा अब यति बाँकी छ है।
लगभग 20-25 मिनट चाहिँ भयो होला।
पाकेको मोमो चाहिँ यता यता फेरि अर्को लगाउनु पर्ने हुन्छ यहाँ।
गएको।
ल गाइस, हाम्रो फाइनली मोमो बनाएर सक्यो।
आमालाई दिनु न, आमालाई, आमैलाई
यस्तो पनि बन्दैछ है हाम्रो चाहिँ साथीहरू। दाजु यहाँ बनाउँदै हुनुहुन्छ, म यहाँ थाप्दैछु थालमा।
होइन,
यता मोमो बन्दैछ, यता सेकुवा बन्दैछ।
हाम्रो दाजु कसले खान्छ?
हाम्रो दाजु पोल्दै हुनुहुन्छ यहाँ।
ल है हजुरहरू, पोर्कको सेकुवा हेर्नुहोस्, यसरी खान्छ हामी। यो तरिकाले खान्छ है पूर्वेलीहरू। पोर्क
पोर्क के अरे यो
बोसे, बोसे भन्नाले हाम्रो भाषाबाट चाहिँ बोसे भन्छ, चामलिङ भाषाबाट बान्ताबाट के भन्छ भने बादल रोक्देऊ।
बोसेसा।
बान्दावा बाक्सा भन्छ।
बाक्सा हो, हाम्रो चाहिँ बोसे भन्छ, बोसे सा को हामी सेकुवाई एकदमै यसै बनाएर हामी खान्छौँ।
तर अघि जस्तो भएन दाजु, यो अगाडि अब सुरुको चाहिँ राम्रो भइरहेछ कि, दामी भइरहेछ।
कस्तो हुँदैन अहिले हेर न, यहाँ
यो पछाडिको चाहिँ अलिक भएन जस्तो लाग्यो नि।
सेतो चाहिँ कालो बनाउँदा कसरी बनाउँदा कालो? रातो बनाउनु त ऊ चाहियो नि, तेल चाहियो, बेसार चाहियो होइन, त्यसमा चटपट। यो त नलाए पनि यो त मैले यो आफै खानलाई मैले बनाएको।
ए तँ चाहिँ त्यही
भन्दैन।
दाजु आउनुहोस् है, आउनुहोस् न, आउनुहोस् न।
हाम्रो भाउजूले बनाउनु भएको अचार कस्तो छ स्वाद चाख्न आउने साथीहरू।
मोमो खाँदा भयो
कस्तो छ गाइज हाम्रो अचार?
मोमो
यता सेकुवा
अनि त्यस पछाडि यता सेकुवा, सेकुवा र अचार,
खै लोकल रक्सी यहाँ थियो।
लोकल त म खाने नि। हजुर दाजु आउनुहोस् न, आउनुहोस् न, यता बस्नु यतै।
लोकल रक्सीसँग चिरिप्पा खाने कुरा हुँदैछ। यो चाहिँ कस्तो हो?
जुठ हो यो। यो दाजुले यहीँ खान्छ, मैले यहीँ खान्छु दाइले खाएकोमा।
यो हाम्रो, यो हाम्रो सुन्नु, फुर्ती मुर्ती खाऊ। यो मेरो यो दाजु आउनुहोस् न, यता आउनुहोस् न, अलिक उता बस्नु
हुन्छ हुन्छ।
हाम्रो छ्यामा पनि लोकल चिरिप्पा हान्नु हुँदैछ है क्या,
त। आमै आमै लोकल आज तपाईँ खाएको
हो नि।
लोकल चिरिप्पा हान्नु हुँदैछ जस्तो छ।
अचार चाहिँ। ल हामी हेर्नुहोस् आज पोर्कको मासु
भाउजू र म चाहिँ यता, यहाँ हाम्रो भाउजू चाहिँ अचार मात्रै खाने हुनुभयो।
खानु न।
त्यसै त यो खै पिस टिप्नु न।
लु तपाईँलाई पनि तिमीलाई पनि केटी खाने अलिकति यो खानु नि त, के भयो त नि,
खाइ ल।
खाइ ल
खाएर मात्रै नि भयो त।
खाइ ल।
खानु खानु
एक घुलीमै दिनु।
खानु, यो केही हुँदैन यसले। यो
दामी गुड भएछ।
ल
दामी दाजु, धन्यवाद सेकुवा खुवाउनु भएकोमा
ल एकै घुट्की मात्रै तपाईँलाई घुट्की नखाने, अलिकति
म चाहिँ पानी खानु मन लाग्छ।
धेरै धेरै धन्यवाद।
खानु भने किन दाजु?
हुने भाउजू
होइन, यति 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 हजुरलाई।
धेरै त धेरै त यो त।
यो हाम्रो कान्छीको यो
रिसाउँछ होला हौ।
ब्लगर मेन।
आमा दाजु अलिकति म त
लेमन।
तपाईँ खाने होइन? तपाईँ नखाने? खानु न, तपाईँलाई म खाउँ है।
यस्तो होस् न सम्मान भनेको होइन भाउजू।
हाम्रो अझै पाएन त। तपाईँ के खाने? खानु अलिकति ल, थोरै खानु, खाइदिनु न, आज राखिदिनु सबै जाएको, अलिकति थोरै खानु, केही पनि हुँदैन,
काकीलाई चाहिँ भरिहालिदिनु न लोकल त्यहाँ। नगर्नु, औषधि खाँदै हुनुहुन्छ।
केही पनि हुँदैन है। थोरै थोरै खानुपर्छ कहिलेकाहीँ त।
खोइ त टेस्ट।
मासु खानु। ए लु दाजु, लु लु तपाईँलाई
कहिले काहीँ त यस्तो पनि गयोस् न त। चिउरीको रक्सी Pure local.
मेरो काकीले बनाएर ल्याइदिएको मलाई, एक बोतल ल्याइदिएको यति रह्यो। अब यहाँ भरि भरि भने भयो अब सकिँदैन के गर्नु?
खोटाङ साकेला गाउँपालिकाबाट चिउरीको रक्सी आयो। नखाउँ भने पनि उहाँदेखि आएको, कसरी नखानु? सम्मानको लागि पनि खानु पर्यो। अलिकति चाहिँ सम्मान गर्दा चाहिँ ढले भने छैन।
म त ढले ढले।
मान राख्दा राख्दै
म त ढले ढले, मान गर्दा गर्दै भरे आफै ढल्यो छैन।
होइन, अझै सब पोल्नुपर्छ।
पोलिसक्नु भएको छैन?
खानुपर्छ नि।
अब नपोलौँ।
हाय, भोलि त
त्यो त मोमो छ, त्यो पोलेर खायो भन्दाखेरि मोमो चाहिँ कसले खान्छ?
कडा।
बरु मोमो बनाउँछ नि।
चिउरीको रक्सी खाने जति चाहिँ यता सम्पर्क गर्नु होला हामीलाई।
पोल्छु म त।
मिठो छ है।
फेरि सस्तो बेचिन्छ।
भान्जा लिनु अनि खाएर भान्जालाई।
केटाकेटीको छेउमा त खास त रक्सी नखानु पर्ने हो।
तपाईँ त अब केही खानुहुन्न, के खानुहुन्छ?
दाजु लिनु।
त्यही पनि।
एउटा लिनु, एउटा लिनु अनि तपाईँ लिनु एउटा। लिनु एउटा खान्छु, ल्याऊ भान्जा नलिने।
भयो, म पुगै।
म त
यहाँ सबैभन्दा धेरै नै मैले खाइसकेँ होला।
यो हाम्रो पार्टीमा मासु खाए कस्तो हुन्थ्यो पहिले होइन?
कस्तो हुन्छ?
पार्टीमा त यो खाइन
यो पनि साउने सङ्क्रान्तिको
चिल्लो काट्ने कागती।
यसरी खाने। यो बोसो खानु जान्दैन रहेछ क्या कि?
सब नजान्नेहरू मात्रै रहेछ होइन दाजु?
पोल्नु नानी।
अब त नपोल। अनि त्यो
अनि मोमो च्यालेन्ज नै सकिँदैन नि।
मोमो खान्छ चिल्लोले अहिले त्यो।
दुई बिसवटा हाल्नु भातमा।
राम
च्यालेन्ज काकी।
खाइसक्छ त।
चक्लो त अन्त।
जसले जित्छ उसले पार्टी खुवाउँछ, जो हार्छ भाँडाकुँडा धुन्छ।
भनेपछि नजित्नु भन्ने भएछ। यहाँ त जे गर्दा पनि सुक्खा नहुने
नियम पालना गर्नु पऱ्यो नि त, नियम राखिसकेपछि त।
कुमारले जित्यो।
तिमीहरू के अरे हार्छौ के खान थाले।
जित्नेले जितेको।
ल, हाम्रो यहाँनिर च्यालेन्ज सुरु हुन आँट्यो साथीहरू यहाँ।
एकछिन एकछिन है। म टाइम राख्छु, टाइम।
हाम्रो तातो छ नि त बिन्दु। खानु नथाल्नु न, यहाँ सुरु नै भएको छैन।
म टाइम राख्छु एकछिन। खै यहाँ छैन कि?
तातो छ तपाईँ र मेरो त।
यसमा छैन रहेछ त। अनि अब यी
5 बजेर 28 मिनट गयो भयो नि त गोली।
29 30 सुरु।
पहिला खाने ल ल छिटो ल। सक्दैन हौ तिमीहरूले। जति हो सक्नु आज सकिसक्यो बरु सक्दैन त। को सक्छ होला है? मलाई त छोड्दै दियो नि त, सक्दैन नि म त।
कसले सक्नु त?
अझै।
अझैले त चारवटा मात्रै राखेको छ।
छिटो हुन्छ क्या, छिटो ल। होइन होइन, नबोल्दा नखाऊ हौ, मजा आउँदैन। ए ए हामी
च्यालेन्ज त हाराइ भइगयो नि हाम्रो त। भाउजू र मेरो जित्ने सबैभन्दा ठुलो धोको थियो।
मेरो कतिवटा रहेछ? 1 2 3 4 5 6 7।
दाजु म दाजु
मेरो 2।
म त भयो भयो।
छवटा।
धेरै
दाजुको चारवटा।
मेरो त सक्नु
ठक्क भाउजू र मै पित्तु परिगयो नि।
जुठो भएर हामी
विनर चाहिँ म है गाइजहरू।
जुठो भएर हामी पर्यो।
चिसोमा मामा बर।
चिसो ल्याउने मामा भन्छ लुलिएर खुवाइहाल्यो हामीलाई।
म त परिनँ।
नियम पालना गर्नु पर्यो त साथीभाइ हो। मरिगयो नि।
जानु लिएर आइज।
अब आराम गर्दै खानु पर्यो नि।
मामाले जितेको।
हड्डी परेछ कि एउटा धनै लाते मार्छ।
ए छ बहिनी, खानु न, खाँदै खानु न।
दिनुसम्मको धोका दिइहाल्यो नि हामीलाई। जितेर पनि 12-12वटा च्यालेन्ज जितेर पनि थपेर खान थालिसकिसक्यो।
दुई प्लेटभन्दा माथि छ होइन?
हो, आफ्नो चाहिँ अलग्गै जबरजस्ती खाँदा पनि चारवटा अलग्गै। भाउजू झन् साह्रो अलग्गै भाउजूको चाहिँ। हार स्वीकार गर्नु पर्यो हामीले चाहिँ। भाउजू र म हार स्वीकार गर्नु परिहाल्यो। गाह्रो भइहाल्यो पिरोले।
होइन।
यहाँनिर जित्नेहरूलाई चाहिँ एउटा गीत सुनाऊ, हामी हार्नेहरूले जुठो भाँडा गर्छौँ गीत सुन्दै भनेको। यहाँ गीत नआउने चाहिँ होइन, घाँटीदेखि मुनि चाहिँ आइरहेको छ र घाँटीदेखि माथि गीत नआएर यहाँ हैरान पऱ्यो। मोमोले छेकी गएछ गीत चाहिँ, मोमोले गीत छेकेर यहाँ हैरान पऱ्यो। पानी खाइन्छ, मोमो खाइन्छ, गीतै निस्किँदै निस्केन। अब यस्तै छ हाम्रो च्यालेन्जमा चाहिँ। फर्स्ट ऊ अजय चामलिङ फर्स्ट, रायन बान्तावा सेकेन्ड, हामी चाहिँ हारुवा पार्टी पऱ्यौँ। अब हामीले चाहिँ यो सबै जुठो भाँडा गर्नुपर्ने हुन्छ। ए, सुरु गर है, सुरु गर ल।
मनमा बस्ने फुल हो कि कोपिला, यो मायाको।
बल्ल बल्ल मोमोले छोडिदिएछ गीत।
जति तिमीले सिङ्गौरी हाने नि, म त तिम्रै हुन्छु मायालु। ल, यति नै।
लु है, मायालुहरू कता कता हो? मायालु चाहिँ यहाँ म तिम्रै हुन्छु मायालु भनिसकिसक्यो। मायालुहरूले कमेन्ट, हाम्रो अजय चामलिङको मायालुहरूले कमेन्ट गर्नु नबिर्सिनु होला है। हेलो, म यता छु भनेर कमेन्ट गर्नु नबिर्सिनु होला।
आउनु होला भन्नु न।
साथसाथै मोमो च्यालेन्ज गर्नु पनि आउनु होला तपाईँहरू।
मायालुसँग।
मायालुको पर्खाइमा एकदम निराश भएर डराइदिएको छ। अब मायालुहरू कतिको आउनु हुँदो रहेछ, हामी पर्खाइमा छौँ। हुनेवाला बुहारीहरू फटाफट भटाभट कमेन्ट गर्दै आइहाल्नु होला है।
के कति जुनी
ताली खोइ ताली साथी।
खोज्दै म ओखती खन्न म त लाम्पाते सुरती हो।
लाउँ कि नलाउँ जुग जाने पिरती। सघाइनेको गीत टुङ्गाइ गयो फेरि।
भोलि बजाइहाल्नु न मामा।
पार्टीहरू छुमेर भाँडा धुनुपर्ने हामी।
जिम्मा लगाइदिनु।
भाँडाहरू देखाइदिनुहोस् त यतातिर।
ल, जिम्मा लगाउँदैछु ल, ताली, ताली, ताली।
हाम्रो।
ताली ल।
हामीले हार स्वीकार गर्नु बनाइहाल्यो।
हारहरूलाई चाहिँ हामीले
तालीले स्वागत।
हामीले स्वीकार गर्छौँ हामी।
हामीले चाहिँ
अब हारेपछि त आफ्नो भागमा परेको त गर्नै पर्यो होइन। अब हामी चाहिँ
मेरै थियो होला।
हामी चाहिँ अब जुठो भाँडा गर्नु जानुपर्ने हुन्छ। अब हामी जुठो भाँडा गर्नु जान्छौँ। के कस्तो भयो मेरो भिडियो हेरेर साथ दिँदै कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सबैजनाले कमेन्ट गर्नु होला मेरो भिडियो कस्तो भयो। अनि त्यस पछाडि आज चाहिँ यतातिर बेसरी पानी, दिनभरि पानी परेको हुनाले हामी मोमो च्यालेन्ज पनि गऱ्यौँ। हामी मोमोमा हारेर स्वीकार गरेर अब जुठो भाँडा गर्नुपर्ने हुन्छ।
यहाँ मात्रै छैन, उता पनि छ।
जुठो भाँडा चाहिँ धेरै छ, हामी जुठो भाँडा गर्छौँ। जित्नेहरूले हामीलाई गीत सुनाइसक्यो, सुन्दै जुठो भाँडा गर्छौँ भनेको थियौँ, तर सुनिसकेर जुठो भाँडा गर्नुपर्ने भयो। सबैले भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। बाई बाई, बाई बाई सबैजना।
Good night. रात पनि पऱ्यो, अब म चाहिँ ओह्रालो लाग्नुपर्छ।
म चाहिँ विनर है।
म चाहिँ सेकेन्ड विनर, सेकेन्ड विनर। उफ्रिनुपर्छ कि।